सम्माननीय सभामुख महोदय, मान्यज्यूहरूले उठाउनुभएका विषयवस्तुहरू मुख्यतः आन्तरिक रोजगारी, वैदेशिक रोजगार, श्रम सम्बन्ध, योगदानमा आधारित सामाजिक सुरक्षा, सिप विकास र सेवा प्रवाहसँग सम्बन्धित प्रश्न तथा सुझावहरू रहेका छन्, जसले मलाई राम्रो कार्य सम्पादनका लागि मार्गदर्शन गर्नेछन्। श्रम स्वीकृतिको लागि निर्णयको तह घटाई दुई सिफ्टमा कार्यालय सञ्चालन गरी एक घण्टाभित्रै श्रम स्वीकृति प्रदान गर्ने व्यवस्था गरिएको छ, जसबाट नागरिकको हैरानी, लागत र समय घटेको छ। आन्तरिक तथा वैदेशिक रोजगारीमा रहेका श्रमिकको गुनासो, उजुरी तथा सुझावहरूलाई सम्बोधन गर्न सूचना प्रविधिमा आधारित एकद्वार प्रणाली समाधानको स्थापना र सञ्चालन गरिएको छ। नेपाली युवाहरू रोजगारीका लागि बाध्यात्मक रूपले विदेशिनु पर्ने अवस्थालाई अन्त्य गर्न देशभित्रै मर्यादित काम तथा उत्पादनशील रोजगारी पाउने वातावरण सुनिश्चित गर्ने प्रमुख उद्देश्यका साथ तिनै तहका सरकार एवं निजी क्षेत्र र सरोकारवालाहरूको सक्रिय सहभागितामा श्रमाधान रोजगार मेलाको पहिलो चरण सातवटै प्रदेशमा सम्पन्न भएको छ। साथै सो मेलामा ट्रेड युनियन लगायत सरकारवाला पक्षहरूको सक्रिय सहभागिता रहेको बेहोरा जानकारी गराउँदछु। श्रमिकलाई थप आर्थिक भार तथा बोझ दिने गरी विगतमा भएका विभिन्न निर्णय तथा जारी भएका कार्यविधिहरूको असर तथा प्रभाव अध्ययन गरी विभिन्न कार्यविधि तथा निर्णयहरूको खारेजी, स्थगन र परिमार्जन गरिएको छ। सिप विकास, उद्यमशीलता, आप्रवासन सेवा, रोजगार सेवा लगायत सबै प्रकारका श्रम तथा रोजगार सेवाहरू स्थानीय तहमा रहेको रोजगार सेवा केन्द्रबाट एकद्वार र एकीकृत रूपमा प्रदान गर्न एकीकृत श्रम तथा रोजगार सेवा सञ्चालन र व्यवस्थापन कार्यविधि 2080 स्वीकृत गरी स्थानीय तहबाट नै श्रम र रोजगार सम्बन्धी सेवाहरू एकीकृत रूपमा प्रवाह भइरहेको छ। सम्माननीय सभामुख महोदय, वैदेशिक रोजगार ऐन 2064 को दफा 33 ग र 39 ङ बमोजिम नेपाली नागरिकहरूले वैदेशिक रोजगारीको क्रममा आर्जन गरेको सिप, पुँजी, प्रविधि र ज्ञानको उपयोग गर्दै उद्यमशीलता प्रवर्धन मार्फत उद्यमशील रोजगारी र स्वरोजगार सिर्जना गर्नको लागि वैदेशिक रोजगारीबाट फर्किएका श्रमिकको पुनः एकीकरण रेमी परियोजना कोशी प्रदेश र मध्य प्रदेशका 20वटा स्थानीय तहमा पाइलट प्रोजेक्टका रूपमा कार्यान्वयन भइरहेको छ भने कोइकाको सहयोगमा पुनः एकीकरण सम्बन्धी परियोजना सञ्चालनमा आएको छ। स्वदेशमै रोजगारी सिर्जना गर्ने उद्देश्यले प्रधानमन्त्री रोजगार कार्यक्रम, युवा रोजगारीका लागि रूपान्तरण पहल परियोजना, रोजगार प्रवर्धन कार्यक्रम जस्ता विविध कार्यक्रमहरू संघ, प्रदेश र स्थानीय तहको सहकार्यमा सञ्चालनमा आएका छन्। वैदेशिक रोजगारीबाट फर्किएका नागरिकहरूको ज्ञान, सिप र पुँजीलाई स्वदेशमै प्रयोग गर्ने गरी रिटर्नी उद्यमशीलता कार्यक्रम सञ्चालन गर्ने तयारी भइरहेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमबाट चालु आर्थिक वर्ष 2080-81 को जेठ मसान्तसम्म 45,563 जनाले औसत 77 दिनको रोजगारी प्राप्त गरेका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई पुनर्संरचना गरी सिप विकास र उद्यमशीलतासँग आबद्ध गर्ने गरी प्रक्रिया अगाडि बढाइएको छ। श्रम बजारमा उपलब्ध रोजगारीका अवसर र रोजगारी खोजिरहेका श्रमिकहरूबीच तारतम्यता कायम गर्न रोजगार ब्याङ्कको रूपमा कार्य गर्न राष्ट्रिय रोजगार व्यवस्थापन सूचना प्रणाली निर्माण गर्ने प्रक्रिया अगाडि बढाइएको छ। वैदेशिक रोजगारीबाट फर्की नेपालमा उद्यम गरेका उद्यमीहरूलाई राष्ट्रिय पुरस्कार वितरण गर्ने कार्य नियमित रूपमा सञ्चालन भइरहेको छ। सम्माननीय सभामुख महोदय, वैदेशिक रोजगारी सम्बन्धी सूचना तथा परामर्श प्रदान गर्ने कार्यलाई आगामी आर्थिक वर्ष 2081-82 देखि 77वटै जिल्ला र 753वटै स्थानीय तहमा विस्तार गरिएको छ। साथै वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित, पहुँचयोग्य बनाउने उद्देश्यले व्यक्तिगत र पुनः श्रम स्वीकृति सम्बन्धी सहजीकरण सेवा 753वटै स्थानीय तहमा रहेको रोजगार सेवा केन्द्र मार्फत हुने व्यवस्था गरिएको छ। वैदेशिक रोजगारीको सिलसिलामा मृत्यु हुने मृतकका परिवारलाई दिइने क्षतिपूर्तिको रकम 7 लाखबाट बढाई 10 लाख हुने गरी प्रस्ताव गरिएको छ। अङ्गभङ्ग वा मृत्यु भएका कामदार र निजका परिवारलाई उपलब्ध गराउने आर्थिक सहायता तथा छात्रवृत्ति सम्बन्धी सेवालाई समेत अनलाइन मार्फत प्रदान गर्ने व्यवस्था मिलाइएको छ।
माननीय दीपक गिरीज्यूले उठाउनु भएको सवालको सन्दर्भमा वैदेशिक रोजगार बोर्डको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79 देखि चालु आर्थिक वर्षको जेठ मसान्तसम्म वैदेशिक रोजगारीमा गएका नेपालीहरूमध्ये 3998को मृत्यु तथा 1207 जना अङ्गभङ्ग भएका छन् भने निज वा तिनका परिवारलाई 2 अर्ब 9 करोड 46 लाख 22 हजार आर्थिक सहायता उपलब्ध गराइएको छ। वैदेशिक रोजगारीको सन्दर्भमा हुने अनेकन ठगी लगायतका गुनासाहरू र श्रमाधान कल सेन्टरमा प्राप्त भएका सबै प्रकारका गुनासाहरू समयमै सम्बोधन गर्ने व्यवस्था गरिएको छ। साथै इजाजत पत्र प्राप्त संस्थाहरूबाट मन्त्रालय र मातहतका निकायहरूले कमिसन उठाएको सूचना प्रमाणसहित दिएमा दोषीलाई 24 घण्टाभित्र कारबाही गर्ने बेहोरा जानकारी गराउँदछु। इजाजत पत्र प्राप्त संस्थाहरूको एउटा मात्र छाता संगठनको पक्षमा मन्त्रालय रहेको जानकारी गराउन चाहन्छु। इजाजत प्राप्त संस्थाहरूले लाइसेन्स नवीकरण गर्न कम्तीमा 100 जना विदेश पठाउनु पर्ने विद्यमान व्यवस्था केही नेपाल ऐन संशोधन गर्ने विधेयक मार्फत संशोधन हुने प्रक्रियामा रहेको छ। विदेशमा अलपत्र परेका नेपाली कामदारहरूलाई उद्धार गरी तत्काल आश्रय प्रदान गर्न चारवटा देशहरूमा ओमान, कुवेत, साउदी अरब र इजरायलमा वैदेशिक रोजगार बोर्डबाट रु 15 लाखका दरले जम्मा रकम रु 60 लाख उपलब्ध गराइएको छ। यो नियोगहरूलाई उपलब्ध गराइएको रकम हो। Qatar, Malaysia, Dubai, Saudi Arab, दक्षिण कोरिया, बहराइन, कुवेत, ओमानमा श्रम काउन्सिलर र श्रम सहचारी परिचालन गरिएको छ। साथै कूटनीतिक नियोगसँग प्रभावकारी समन्वय गरिएको छ। श्रमिकहरूको हक हितलाई ध्यानमा राखी नयाँ श्रम गन्तव्य मुलुकको खोजी र श्रम सम्झौताको नवीकरण गर्ने कार्यलाई अगाडि बढाइएको छ। सोही अनुरूप जर्मनी र रोमानियासँग नयाँ श्रम सम्झौता भएको छ। आगामी आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा नयाँ तीन देशसँग द्विपक्षीय सम्झौता गर्ने विषय समेत उल्लेख भएको सोको गृह कार्य आरम्भ भएको छ। सम्माननीय सभामुख महोदय, आन्तरिक सिपमूलक तालिमतर्फ सबै प्रतिष्ठानबाट हालसम्म करिब 2500 जनालाई सिप विकास सम्बन्धी विभिन्न तालिमहरू प्रदान गरिएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय श्रम बजारको माग बमोजिमका तालिमहरू सञ्चालन गर्न राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानको स्थापना गरिएको छ। प्रदेश सरकार समेतको साझेदारी र गन्तव्य मुलुकहरूको सहयोगमा प्रदेश स्तरमा आवासीय सुविधा सहितको आधुनिक प्रशिक्षण केन्द्र स्थापनाको प्रक्रिया अगाडि बढाइएको छ। यो सातै प्रदेशको लागि अगाडि बढाइएको कार्यक्रम हो। सम्माननीय सभामुख महोदय, सामाजिक सुरक्षाको दायरा विस्तार गर्दै वैदेशिक रोजगारीमा रहेका श्रमिक र विदेशमा स्वरोजगारमा रहेका व्यक्ति, स्वदेशमै स्वरोजगारमा रहेका व्यक्ति, औपचारिक र अनौपचारिक क्षेत्रका श्रमिक गरी हालसम्म 13,48,542 जना व्यक्ति योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा सूचीकृत भएका छन्। 2081 जेठ 17 गतेदेखि स्वरोजगार, अनौपचारिक क्षेत्र तथा वैदेशिक रोजगारीमा जाने योगदानकर्ता र निजका परिवारले पनि सामाजिक सुरक्षा कोष अन्तर्गतको औषधि उपचार सुविधा प्राप्त गर्ने व्यवस्था लागू भएको र यसअघि कम्तीमा 9 महिना योगदान गरेका योगदानकर्तालाई उक्त सुविधा दिने व्यवस्था भएकोमा अबदेखि 3 महिना मात्र योगदान भए पनि माथि उल्लेखित सुविधा पाउने व्यवस्था गरिएको छ। साथै योगदानकर्ताले दुर्घटना उपचार खर्च बापत रु 1 लाख प्राप्त गर्ने व्यवस्था रहेकोमा उक्त रकम वृद्धि गरी रु 7 लाख पुर्याइएको छ। विभिन्न विषयमा स्नातक वा सोभन्दा माथिल्लो तहमा अध्ययनरत वा अध्ययन पूरा गरी श्रम बजारमा जाने तयारीमा रहेका विद्यार्थीहरूलाई सामाजिक सुरक्षा योजनाहरूका बारेमा जानकारी हुनु अपरिहार्य भएकोले त्यस्ता विद्यार्थीहरूलाई सामाजिक सुरक्षा कोषमा इन्टर्नको रूपमा परिचालन गर्न सामाजिक सुरक्षा कोष इन्टर्न परिचालन कार्यविधि 2080 तर्जुमा गरिएको छ। सामान्य सभामुख महोदय, 112औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनमा सम्माननीय राष्ट्रपतिज्यूको नेतृत्वमा Global Coalition for Social Justice नामक संयन्त्रमा सहभागिता जनाइएको छ। नेपाल आगामी 3 वर्ष जुन 2024 देखि जुन 2027 का लागि अन्तर्राष्ट्रिय श्रम संगठन ILO governing बडीको डिप्युटी मेम्बरको रूपमा निर्वाचित भएको छ। सबै प्रकारका बाल श्रम अन्त्यका लागि स्थानीय तहमा रहेका रोजगार सेवा केन्द्रहरूलाई फोकल पोइन्ट तोकी जिम्मेवारी प्रदान गरिएको छ। साथै बाल श्रम मुक्त स्थानीय तह घोषणा का लागि 87वटा स्थानीय तहलाई अनुदान उपलब्ध गराइएको छ। श्रम ऐन 2074 को दफा 107 बमोजिम गठित नेपाल सरकार ट्रेड युनियन र रोजगारदाता समेतको प्रतिनिधित्व रहेको न्यूनतम पारिश्रमिक निर्धारण समितिको सिफारिसका आधारमा न्यूनतम पारिश्रमिकलाई समय सान्दर्भिक पुनरावलोकन गर्ने गरिएको छ। सोही समितिको सिफारिस बमोजिम हाल मासिक न्यूनतम पारिश्रमिक रु 17,300 कायम गरिएको छ। समान कामका लागि समान ज्यालाको व्यवस्था कार्यान्वयन भइरहेको छ। नेपालको श्रम प्रशासनलाई चुस्त, दुरुस्त र प्रभावकारी बनाउन तथा संघीय संरचना अनुरूप श्रम प्रशासनको प्रभावकारी कार्यान्वयनका लागि श्रम कानुनको परिपालना, बाल श्रम न्यूनीकरण, मर्यादित श्रम, न्यूनतम पारिश्रमिक, व्यवसायजन्य सुरक्षा कार्यान्वयनको लागि प्रतिष्ठानहरूको अनुगमन निरीक्षण कार्यलाई नियमित गरिएको छ। चालु आर्थिक वर्ष 2080-81 मा 3765वटा प्रतिष्ठानको श्रम अडिटको प्रतिवेदन प्राप्त भएको, 3501 प्रतिष्ठानमा बाल श्रम निरीक्षण र 3491 मा श्रम कानुनको परिपालना सम्बन्धमा निरीक्षण गरिएको छ। नेपालको आन्तरिक श्रम प्रशासन सम्बन्धी सेवा शीघ्र, पारदर्शी र प्रभावकारी रूपमा प्रवाह गर्न एकीकृत श्रम व्यवस्थापन प्रणाली सूचना प्रणाली मार्फत सेवा प्रवाह गरिएको छ। सम्माननीय सभामुख महोदय, वैदेशिक रोजगारीलाई प्रभावकारी बनाउन इजाजत पत्र प्राप्त संस्था, वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार बोर्ड, श्रम तथा रोजगार कार्यालयबाट प्रवाह हुने सेवालाई भरपर्दो र व्यवस्थित बनाउन सेवा प्रवाहसँग सम्बन्धित कार्यमा प्रविधिलाई पूर्ण रूपमा उपयोग गर्ने नीति लिएको छ। वैदेशिक रोजगारीमा गएका कामदारहरूलाई कार्यस्थलमा आइपर्ने स्वास्थ्य सम्बन्धी समस्याहरूका सम्बन्धमा परामर्श उपलब्ध गराउनका लागि टेलिमेडिसिन सेवा सञ्चालन गरिएको छ। वैदेशिक रोजगारीसँग सम्बन्धित मुद्दा र उजुरीको फर्च्यौट गर्ने कार्ययोजना तयार गरी सोही बमोजिम अनुगमन कार्यलाई तीव्रता दिएको छ। मन्त्रालयको सम्माननीय सभामुख महोदय, मन्त्रालयको दीर्घकालीन रूपमा आन्तरिक रोजगारी, स्वरोजगारी, उद्यमशीलता र उत्पादन प्रोत्साहन गर्ने तथा अल्पकालमा श्रम गन्तव्यको स्थानान्तरण मार्फत वैदेशिक रोजगारीलाई थप सुरक्षित र उपलब्धिमूलक बनाउने गरी नीतिगत तथा कार्यक्रमगत कार्यदिशा लिएको छ। आगामी आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम कार्यान्वयनबाट मुलुकभित्र रोजगारी प्रवर्धन र असल श्रम सम्बन्ध विकास गर्दै रोजगारीका अवसरहरू सिर्जना गर्ने, श्रमिकको हकहित एवं पेसागत सुरक्षा प्रदान गर्ने, मर्यादित कार्य वातावरण बनाउने, योगदानमा आधारित सामाजिक सुरक्षाको प्रभावकारी कार्यान्वयन गर्ने, वैदेशिक रोजगारीलाई थप सुरक्षित, मर्यादित र व्यवस्थित बनाउने तथा सिपयुक्त जनशक्तिको विकास गरी रोजगारी र स्वरोजगारी प्रवर्धन गर्दै उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने काममा मन्त्रालयको ध्यान केन्द्रित भएको छ। छलफलको क्रममा यस मन्त्रालयका सम्बन्धमा प्रश्न सोध्नुहुने र विभिन्न सुझावहरू दिनुहुने माननीयज्यूहरूलाई पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईहरूका सुझावलाई मन्त्रालयले बजेट र कार्यक्रम कार्यान्वयनका सन्दर्भमा मार्गदर्शनका रूपमा लिने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अन्तमा हामीले बजारमा मैले श्रम मन्त्री भइसके पछाडि धेरै व्यवसायीहरूलाई किन समातिएन, किन उहाँहरूमाथि आँखा लगाइएन, किन मेन पावर व्यवसायीहरूमाथि तपाईँ जाइ लाग्नु भएन भन्ने प्रश्नहरू गरिराखेको सुनिन्छ। म सम्माननीय सभामुख ज्यूको मार्फत सम्पूर्ण मान्य सदस्यज्यूहरू र सम्पूर्ण नेपाली नागरिकहरूलाई यो विश्वस्त पार्न चाहन्छु। हामीले विगतमा घटेका घटनाहरूलाई केलाउँदै गएर त्यही घटनामा मात्रै हामी हरायौँ भने हामीले भविष्य निर्माणको लागि बनाउनु पर्ने योजनाहरू, नीतिहरूमा हामी अल्मलिन्छौँ। त्यसकारणले मेरो अहिले प्रयास, मन्त्रालयको अहिलेको प्रयास भनेको हामीले यस्तो नीतिहरू बनाऊ, यस्तो सिस्टमहरू बनाऊ जसले गर्दा ठगी नै हुन नसकोस्, जसले गर्दा दूरदराजका नेपाली नागरिकहरू विदेश जान भनेर आफ्नो घरमा भएका वस्तुभाउ बेचेर, आफ्नो जायदाद जेठा बेचेर सहरमा पस्दै गर्दा फेरि सहरमा पनि नठगियोस् भनेर हामी सिस्टममा काम गरिरहेका छौँ। प्रविधिको प्रयोग गरेर उच्चतम प्रविधिको प्रयोग गरौँ भने त्यसमा काम गरिरहेका छौँ। यदि अपराध गरेका, ठगी गरेका मान्छेहरू छन्, संस्थाहरू छन् भने ढिलो छिटो उनीहरूमाथि कारबाही भइ नै हाल्छ, कानुनले कारबाही गरि नै हाल्छ। त्यसकारणले मैले धेरैबाट आइरहेको, बजारमा सुनिरहेको फ्री टिकट फ्री भिसा सम्बन्धीको जुन विषयवस्तु छ, यसले एउटा विकराल अवस्था सिर्जना गरेको छ। मैले एउटा डाटा अध्ययन गर्दै गर्दा करिब 1 खर्ब 3 अर्ब रुपियाँ हरेक वर्ष ब्याङ्किङ च्यानलमा नआइकन बजारमा चलेको हुन्छ, जुन त्यही नागरिकबाट ठगिएको देखिएको छ। त्यसकारणले यसको अन्त्य त गर्नु नै पर्छ, गर्नु नै छ। त्यसकारणले अहिले पनि फ्री टिकट फ्री भिसा जम्मा 4% मात्र कार्यान्वयनमा आएको भनेर हामीले डाटा प्राप्त गरेका छौँ। त्यसकारणले यसलाई मैले संवेदनशील रूपमा हेरेको छु। 96% नागरिकहरू जो विदेश जानु भएको छ, जाँदै गरिरहनु भएको छ, उहाँहरूमाथि ठगिएको विषयलाई मैले टुलुटुलु हेरेर बस्न सक्दिनँ र त्यसको विषयमा काम गरिरहेको म मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। र हामीले ब्याङ्किङ च्यानलबाट कारोबार गराउनको लागि त्यसमा उच्चतम प्रयास गरिरहेका छौँ, त्यसमा छलफलहरू गरिरहेका छौँ र त्यो भइसके पछाडि पक्कै पनि नागरिकहरू ठगिनबाट अझ बच्नुहुन्छ भन्ने मेरो बुझाइ छ, मन्त्रालयको बुझाइ छ। र मैले अघि पनि भने, प्रधानमन्त्री रोजगार कार्यक्रमको हामी पुनर्संरचना र रोजगार ब्याङ्कको विषयमा होलिस्टिक एउटा कार्यक्रम लिएर तथ्याङ्क सङ्कलन गर्नेदेखि लिएर गएर रोजगारदाता र रोजगारको खोजीमा रहेको नागरिकहरूलाई जोड्ने प्रयासमा रोजगार ब्याङ्कको कार्यक्रम समेत हामीले ल्याइरहेको हुनाले मैले यहाँहरूलाई फेरि अन्तमा हामीले समाधान योजना ल्याएर समाधान कल सेन्टरको कार्यालय बनाएर व्यवस्थित गरेर छिटोभन्दा छिटो एकजना पनि नागरिक नठगिनको लागि स्वदेशभित्र होस् या विदेश जाँदाखेरि होस् नठगिनका लागि काम गर्ने प्रयास निरन्तर गरिरहेको जानकारी गराउँदै आफ्नो यहाँहरूले राखेका प्रश्नको सम्भवतः मैले मान्यज्यूहरूको नाम सुरुमा लिएर समग्रमा उत्तर दिएँ भन्ने लाग्छ।